एकजना केटीले तिमी बिना म बाँच्न सक्दिनँ भन्दै विभिन्न किसिमको यातना दिए। मलाई बिहे गर्दैनौ भने म मर्न पनि तयार छु, भोलि गएर जे पनि हुन सक्छ भन्दै विभिन्न किसिमको चाहिँ ट्र्यापहरू गरे। अनि त्यसपछि यातना दिइसकेपछि यहाँ भाइले चाहिँ बाध्य भएर ती केटीलाई विवाह गरे। विवाह गरिसकेपछि उहाँले केही देख्नु भएन, आफ्नो जात भात के कसो हो, ऊ कुन जाति हो, कहाँ हो, के हो, केही देख्नु भएन। बस उहाँले यति थाहा भयो कि उहाँको घर यो हो, उहाँको ब्याकग्राउन्ड यस्तो र राम्रै छ, अब त जिन्दगी चल्छ भनेर उहाँले विवाह गर्नुभयो। तर विवाह गरिसकेपछि उहाँ आफ्नो बुवा आमा अनि आफन्त नाता गोता दाजुभाइ दिदीबहिनी सबैजनासँग उहाँको कन्ट्याक्ट विहीन भयो, डिस्कन्ट्याक्ट जस्तै भयो।
हजुर
उहाँहरूले नै उहाँलाई अन्तर्जातीय विवाह गरेको अथवा कुनै कारणले गर्दाखेरि उहाँलाई घरबाट नै एकदमै आउट गरेको जस्तो भयो क्या, सबैले इग्नोर गरेको जस्तो भयो।
हजुर हजुर।
त्यसपछि ठिकै छ, इग्नोरै गरे पनि म दुनियाँको लागि लड्छु भन्दै उहाँ ती केटीसँग चाहिँ यता धरानमा उहाँले राम्रोसँगले सुखले राख्नुभएको थियो। तर अन्तिममा त्यही केटीले नै अहिले छोडेर फरार भएपछि अहिले न उहाँ यताको हुनुभयो न उताको हुनुभयो। एकदमै दुःख लाग्दो चाहिँ उहाँको मार्मिक भिडियो तपाईँहरूमाझ पस्केका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु।
वहीँ गाउँमै अब बोलचाल हुन्थ्यो, अब वहीँ देख भेट भएको, अब वहीँबाट चाहिँ अब म पनि अनि अब ऊ पनि यता काम गर्न आउँथ्यो, अब यहाँनिर काम गर्दै थियो होटलमा। अनि त्यो कारणले गर्दा अब म पनि यतै व्यवसाय केही अब गरौँ भनेर अब उहाँबाट मैले पनि पैसा लिएर आएँ। अब यतै अब गरेँ। अब लास्टमा अब त्यत्रो लगानी कसको लागि डुबाएँ, कसको लागि गरेँ भन्दाखेरि उसैको लागि गरेँ। लास्टमा अब अहिले सकियो, अब यता न उता भएको छु। अब त्यो त उसले पनि अलिकति जान्नुपर्ने, यस्तो गरेको थिएँ मैले यस्तो गर्थ्यो भन्ने कुरो त उसले पनि सोच्नुपर्ने। उसलाई मैले काम गर्न जिन्दगीमा जाऊ त्यो ठाउँमा गर मैले कहिले पनि भनिनँ। विशेष उसलाई तिमी भात पकाऊ खाऊ, कस्तो खान्छौ त्यस्तो खाऊ, जस्तो लाउँछौ त्यस्तो लाऊ, तर यस्तो काम नगर्नु कहिले पनि मैले त त्यसरी सम्झाउँथेँ।
सम्झाउनुहुन्थ्यो, उहाँले मान्नुहुन्थ्यो?
हजुर सर। अँ मान्थ्यो पनि, अब मान्न अब मान्थ्यो।
हेर्नु,
अब अहिले मलाई लाग्छ कि उसले चाहिँ मलाई त यति धेरै अब सपोर्ट गर्थ्यो भनौँ न, उसले अब केयर गर्थ्यो क्या, कहाँ जानुभयो कहाँ हुनुहुन्छ फोन गरिरहन्थ्यो। मलाई त्यस्तो सोचहरू पनि आएन ऊ यसरी जान्छ भनेर।
तपाईँले पहिलो भिडियोमा हामीलाई भन्नुभयो तपाईँको अन्तर्जातीय होइन, श्रीमती भनौँ या प्रेमिका भनौँ होइन,
हजुर सर। हजुर हजुर हजुर।
सार्की थरको हुनुहुन्थ्यो रोक्का।
हजुर रोक्का।
उहाँको लागि तपाईँले घर त्याग्नुभयो, आमा बुबा त्याग्नुभयो, कति पीडा होइन, सक्नुभयो तपाईँले आमा बुबा त्याग्नु केटीको लागि?
हजुर हजुर हजुर। अब के गर्नु, एउटा माया भनेको अब बाबुआमाले अब त्यति थाहा पाइसकेपछि अब सक्नु पर्यो नि सर।
तर दर्शक, उहाँको आँसु रोकिएको छैन, उहाँलाई प्रेसर भइरहेको छ। अब आँसु हेर्नु त कति रुँदै हुनुहुन्छ।
प्रेसर होइन सर, अब म त कस्तो भइसकेको छु भने अब सोच्दा सोच्दै घरिघरि डिप्रेसन क्या, अब पुरै सोच्नै नसक्ने, सोच्नै नसक्ने भइसकेको छु।
डिप्रेसन नहुनु होला, यस्तो होइन, भेटिन्छ, अनिवार्य भेटिन्छ, नरुनु होला पक्कै पनि। अब तपाईँको मनमा पीडा छ, जसलाई तपाईँले माया गर्नुभयो
अब म यहाँबाट जिल्ला जिल्ला सबै म पुगिसकेको, इलाका जिल्ला सबै पुगिसक्दा पनि अब सिसी क्यामेरा हेरेँ, दुनियाँ गरेँ, पत्तो लागेन। अनि अब हजुर सर, अनि मलाई हल्लार साहबले चाहिँ के भन्नुभयो भनेदेखि यो मान्छेलाई मैले यहाँनिर त्यहाँनिरको होटलमा डान्स गर्छ भनेर भन्नुभयो।
कतै पत्तो लागेन।
अनि विराटनगरमा गइसकेपछि उहाँहरूलाई फोटासोटा पनि दिएँ। अनि त्यस पछाडि जाँदाखेरि त्यहाँनिर मलाई के गर्नुभयो भन्नुहुन्छ भने, अनि मैले सोध्नलाई हेलो सर को हुनुहुन्छ भनेर मैले ढ्याक ढ्याक बनाएँ। अनि त्यहाँ एउटा फुच्चे निस्क्यो, अनि यहाँभित्र हुनुहुन्छ सरहरू भनेर। अनि त्यस पछाडि स्वाट्ट अब म यति आधी टाउको निकाल्दाखेरि अब सरले, त्यहाँनिरको सरले चाहिँ के भन्नुभयो भन्नुहुन्छ भनेदेखि यही केटो यही केटो यसलाई निकाल, not allowed भनेर अनि ढोका लगाइदिनु भयो।
कताबाट आउनु विकास दा?
अनि म सर्लक्क निस्केँ। अनि रोट रोटै म रुँदै हिँड्दैछु सर अहिले शुद्ध।
भनेपछि तपाईँलाई आशंका त्यो तपाईँको श्रीमती प्रेमिका भनौँ होटलमा डान्स गर्दैछिन्, के के कमी राख्नु भएको थियो र उनी डान्स गर्नु पुगिन्?
हजुर। त्यस्तो कमी त मैले खासै त्यस्तो पैसामा पनि उसैलाई दिने, उसैले गर्ने घर व्यवहार सबै मैले उसैलाई छोडिदिएँ।
महिनामा 15-20 हजार 30 हजारसम्म कमाउनुहुन्थ्यो, सबै उनकै हातमा।
हजुर हजुर।
दर्शकवृन्द, यतिखेर नेपालमा यस्तो घटना बारम्बार दोहोरिरहेको छ। यो भिडियो हामीले एउटा जनचेतनाका लागि निर्माण गरिरहेछौँ। कृपया यस्तो कार्यहरू नगरिदिनु हुन।
हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छौँ, आफ्नो भएको घर व्यवहार नबिगार्नु होला। तपाईँले आफ्नो जोडीलाई इमान्दारिताका साथ, आफ्नो पार्टनरलाई इमान्दारिताका साथ आफ्नो सम्बन्ध राख्नुहोला। यसरी श्रीमानलाई श्रीमतीलाई दुःख दिएर तपाईँहरूले के पाउनुहुन्छ? विशेष गरेर आजकल नेपालमा कानुन अलिक फितलो भएको छ। विशेष गरेर महिलालाई अलिक कानुनले महिला मैत्री भएको कारणले पनि सायद महिलाहरू अलिकति बाटो बङ्गाउँछन्। हुन त पुरुषहरू पनि कम छैनन्, पुरुषहरूले पनि गति छाडा भएर परस्त्रीसँग सम्बन्ध गाँसिरहेको हामीले देखिरहेका छौँ र यस्तो घटनाहरू बार बार दोहोरिरहेछ। कसैले श्रीमती हरायो भन्छन्, कसैले श्रीमान हरायो भन्छन्। हेर्नु त, अब
उसले मलाई के, उसले चाहिँ के भन्छ भने मैले फोन बोक्दाखेरि अरू केटीहरूसँग बोल्छ भनेर भन्यो। अनि त्यस पछाडि मैले फोन पनि दुइटै फोन उसैलाई दिएको। म त्यति विश्वास गरेर उसलाई दुइटै फोन ल तिमी नै बोक, मलाई चाहिँदैन।
तपाईँको त्यो प्रेमिका श्रीमतीको फोटो देखाउनु त
फोटो त यहीँनिर छ।
एकपल्ट फेरि हेरौँ। हेर्नु त दर्शकबिन, उहाँको श्रीमती प्रेमिका अलिक बढी नै राम्री भएर पो उहाँले अलिक गरेको हो कि साह्रै राम्री हुनुहुँदो रहेछ, त्यही भएर पनि होला सायद, होइन?
हजुर हजुर होला।
के भन्नुहुन्थ्यो तपाईँलाई यस्तो रूपको बारेमा? के घमण्ड गर्नुहुन्थ्यो?
कहिले पनि मभन्दा बरु तपाईँ नै राम्रो हुन्छ, त्यस्तो कहिले भनिनँ।
तपाईँलाई त ओछ्यानमा सुताएको रहेछ नि त तपाईँलाई, होइन?
अब त्यही भनौँ। हजुर।
त्यही भएर नै यस्तो भएको हुनसक्छ।
बिहे गरिसकेपछि के तपाईँको जिन्दगीमा के पाउनुभयो? बिहे गर्नुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो तपाईँ?
बिहे गर्नुभन्दा अगाडि र बिहे गर्नु पछाडि के परिवर्तन भयो?
अब परिवर्तन त अब त्यसै पनि अब पहिला भनेको बिहे गर्नुभन्दा अगाडि भनेको हामीले दुःख गरिँदैन थियो। अब अहिले बिहे गरिसकेपछि भनेको अब हामीले दुःख गर्नु पर्दो रहेछ। कसको लागि भन्दाखेरि उही हाम्रो श्रीमतीको लागि होइन, उही तपाईँ हाम्रो श्रीमतीको लागि नै दुःख गर्नु पर्दो रहेछ। पसिना बगाएको थिएँ, अब त्यो पनि अब पसिनाको मोल नबुझ्न सक्ने मान्छेले अब के भन्नु।
के भन्न चाहनुहुन्छ उहाँलाई? अहिले तपाईँको श्रीमती अथवा प्रेमिका भनौँ, उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, म उसलाई के भन्छु भनेदेखि अब ऊ जहाँसुकै भए पनि अब ऊ यदि नराम्रो काम गरेर गएको छैन भने त ठिकै छ। अब ऊ बिहे नै गरेर गएको छ भने पनि एकखेपी मलाई चाहिँ भेटेर एकखेपी कन्ट्याक्टमा आइदियोस् होइन। अब बिहे नै गरेको छ भने पनि ठिक छ, बिहे गरोस्। अब तर बिहे नै गरेको छैन, ऊ सही ढङ्गले काम गरिरहेको छ। अब किनभनेदेखि मेरै दुःखको लागि, उसकै दुःखको लागि काम गरिरहेको छ भने सो घर आओस् भन्छु।
तर तपाईँले तपाईँको परिवार, तपाईँको आमा,
गाह्रो भयो अब त्यो अब गर्दिनँ भने हजुर अति दुःख लाग्छ।
दुःख लाग्दैन तपाईँलाई?
अब अहिले सुद्धा बोल्न नपाउँदाखेरि अति दुःख लाग्छ।
बाबुआमासँग बोलेको पनि छैन,
अब दाईहरूलाई फोन गर्दाखेरि दाजुहरूले काटिदिनुहुन्छ।
दर्शकबिन कति पीडा होला, काटिदिनुहुन्छ है।
हजुर
जसको लागि यत्रो त्याग्नुभयो।
हजुर
जसको लागि त्याग्नुभयो उसैको लागि अहिले तपाईँ नै सबै घर परिवारबाट त्यागिनु भइसक्यो।
हजुर।
तपाईँले पनि त्याग्नुभयो, उहाँले पनि त्यागिसक्यो। अब के भन्नुहुन्छ परिवारलाई, के भन्नुहुन्छ बुवा आमालाई, के भन्नु चाहनुहुन्छ?
उसलाई त अब बुवा आमालाई त के भन्नु, अब विशेष हेर्नुभयो भने पनि हजुर गल्ती त गरेँ, अब विशेष अब हेर्नुभयो भने पनि अब ड्याडी मम्मीले त पक्कै पनि भन्नुहुन्छ, अब तँ यता त किन आउनु पर्यो, मेरो बदनाम भइगयो भन्नुहुन्छ होला।
गल्ती त गर्नुभयो नि त तपाईँले।
अब सो त्यस्तै लाग्छ मलाई चाहिँ जहाँसम्म।
ठिक छ दर्शकबिन, एकजना गरी खाने युवकको श्रीमती यतिखेर
तपाईँलाई गल्ती के गरे जस्तो लाग्छ?
गल्ती मैले त अब बिहे गर्नु नै एक त गल्ती भइगयो, अब त्यसको लागि त अब के गर्नु अब। हजुर, अब बिहे गरिन्छ, अब गल्ती बिहे गर्नु पनि इन्टरकास्टमा गल्ती भयो, नत्र भने त त्यस्तो गल्तीलाई।
बाबाआमाले रोजेकोसँग गरेको भए फरक पर्दैन थियो भन्नुभयो होइन?
हजुर हजुर।
ठिक छ दर्शकबिन, हामी यतिखेर उहाँ भाइको पीडा उठाइरहेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सम्बन्धित व्यक्तिको हामीले हराइरहेको उहाँको श्रीमतीको फोटो स्क्रिनमा राखिदिएका छौँ र नम्बर, हाम्रो सम्पर्क नम्बर छ। तपाईँले यदि कतै कहीँ देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला, अथवा उहाँको
होइन।
फोटो, उहाँको श्रीमतीको फोटो प्रहरीमा पनि छ होला होइन? प्रहरीले पनि खोजिरहेको गरिरहेछ।
हजुर, सबैतिर मैले
नजिकैको प्रहरीमा पनि खबर गरिदिनु होला फोटोसहित, यस्तो व्यक्ति चाहिँ यहाँ देखिएको छ भनेर, ताकि उहाँको अथवा राम्रो ठाउँमा हुनुहुन्छ भने ठिकै छ, नराम्रो ठाउँमा वा अथवा केही परेको छ भने हामी उहाँलाई उद्धार गर्नेछौँ र यदि कसैसँग हुनुहुन्छ भने पनि हामी उहाँसँग पक्कै पनि प्रश्न गर्नेछौँ भन्दै।
हजुर, त्यो विकास कुमार झा भन्ने मान्छेले चाहिँ अब उसलाई पैसा हालिदिएको रहेछ त्यहाँनिर, अब के के सामानहरू किन्नलाई उसले मागेको थियो होला। लिएर आउँदा चाहिँ जब कपडा गर्दाखेरि चाहिँ उसले त्यो जुन पैसा राखेको थियो खुत्रुके थियो, अब त्यो चाहिँ फोडेर अब हिँडेको छ।
टोटल कति रुपियाँ चाहिँ भयो?
अब टोटल भन्ने कुरो त्यो मलाई थाहा छैन, अब हालेको अब त्यही हो, दिनको 800 900 1000 जति भयो त्यति हालेँ।
ठिक छ दर्शकबिन, अब हामी उहाँको श्रीमती भेट्यो भने उहाँसँग प्रश्न गर्नेछौँ भन्दै आजको लागि बिदा लिउँ ल।
हुन्छ, हस् सर, नमस्ते।
हस्, नमस्ते।